ॐ श्री गणेशाय नमः। श्री झुलन बिहारिणे राधा कृष्णाभ्यां नमः। श्री वृन्दावनेश्वराय नमः। भवानी शङ्कराभ्यां नमो नमः। कान्ति स्थिता मृषति निन्दित शारदेन्दु एत्रैर्कतो विलसिता मतिसाङ्गशोभम्। वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलां तदहं नमामि। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशत् गीतकीर्तिः। मो राधा कृष्णाभ्यां नमः। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गलमय भगवानका दिव्यमय लीलामृत यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैजनाहरूको दिन शुभ होस् भन्ने कामना छ। जय श्री राधे। सर्वदा झैँ GNN 8 television एवं AP1 टेलिभिजनबाट झुलन महोत्सव दिव्यमय शोभा यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सबैलाई राधा कृष्णदेव प्रभुको वरद कृपा प्राप्त होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती शुभारम्भ हुन्छ। जय श्री राधे। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंशी बजो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंशी बजो यही हो वृन्दावन। आहा मधुर मधुर बंशी बजो यही हो वृन्दावन। राधा कुण्ड बगेर कृष्ण कुण्डमा, कृष्ण कुण्ड बगेर राधा कुण्डमा, राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंशी बजो यही हो वृन्दावन। सखी मधुर मधुर बंशी बजो यही हो वृन्दावन। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हेरा प्रभुमा झुलेको। गोवर्धनको कालो है मेघ, कृष्णको निलो जल। आमाको मही गाईको दुध, वनको मिठो फल, कृष्ण वनको मिठो फल। गोपले सँगमा ल्याएका रहेछन् जामुन आदि फल। भोजन गर्न लाग्नु भो कृष्ण लिएर प्यारो बल, हेर लिएर प्यारो बल, दाजु लिएर प्यारो बल। बोली छ मिठो अमृत जस्तो, रूप छ निलो घन। नाच्दछौँ हामी मयूर बनी, जाँदैन काहीँ मन, हाम्रो जाँदैन काहीँ मन। राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको। राधा कृष्ण देव भगवान की जय, वृन्दावन धाम की जय, हरि हर भगवान की जय, गोपेश्वर भगवान की जय, पशुपतिनाथ भगवान की जय। हर हर महादेव। परम पावनी परम मंगलमय वर्षा ऋतुको आगमन हजुर हाम्रा अगाडि दौड लगाइरहेको छ। राधे राधे। जसले जति यो समयलाई विचार गरेर अघि बढ्न सकिबक्सन्छ, यति नै भाग्यको उदय हुन्छ। सारा प्रकारका कल्पद्रुमहरू यस समयमा बर्सिरहेका छन्। साक्षात् ब्रह्मानन्दम कलिमल मथनम पावनम पावनानमत साक्षात् ब्रह्मानन्द आनन्द स्वरूप राधा सहित गोलोक बिहारी प्रभु, गोलोकमा विचरण गरिबक्सने प्रभु ब्रजराज श्री कृष्णचन्द्र देव प्रभु ब्रजमा प्रकट लीला स्वीकार गरिबक्सँदैछ। प्रकट लीला अरू बेला प्रकट हुँदैन। यहाँहरूले श्रावण महिनाको यो दिव्यमय शोभामा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलिभि सेव्यमानौ स्मरामि। अथवा कल्पद्रुमका स्वरूप श्री राधा सहित मदन मोहन लाल प्रभु जीव मात्रका हृदयमा आनन्द वर्षाउनुहुन्छ। त्यसलाई हामी अप्राकृतिक भन्छौँ। प्राकृतिक शरीर भयो, अप्राकृतिक शरीरी भयो। प्राकृतिक शरीर भयो, अप्राकृतिक राधा सहित पुरुषोत्तम प्रभु शक्ति र शक्तिमान स्वरूप हुनुभयो। प्रकृति यो संसार भयो, अप्राकृतिक यो संसारलाई चलाउनेवाला भयो। प्रकृति विनाश हुनेवाला हो, अप्राकृतिक विनाशै नहुनेवाला हो। अप्राकृतिक वस्तु राधा सहित ब्रजराज पुरुषोत्तम प्रभुले यो निवृत्त निकुञ्जमा सर्वदा लीला गरिबक्सिन्छ। या चेदो दर्पण मार्जनम भव महा भनेको छ। अथवा जसले हृदयको तुवालोलाई संसार रूपी विषयगत वस्तुहरूलाई उछिनेर जानेर परमात्मा तत्त्वलाई जान्ने कोसिस गर्दछ भने त्यसैका लागि यो वृन्दावनको दिव्यमय शोभाको दर्शन प्राप्त हुन्छ। सबैका लागि छैन, किनकि संसार सिन्धौ परिवर्तितानम, संसार परिवर्तनमय छ र संसार असार पनि छ र संसारको सार तत्त्व यो जीवनको एउटा छ। सार तत्त्व के हो भन्दाखेरिमा गोविन्दको शरण स्वीकार गर्नु, महादेव प्रभुको शरण स्वीकार गर्नु, महादेवीको शरण स्वीकार गर्नु, श्री लाडलीज्यूका, श्री राधा रानीज्यूका शक्ति स्वरूपिणी आद्याशक्ति जगत जननी राधा रानीको बारम्बार नाम जप गर्नु। यस गर्दा के हुन्छ भन्दाखेरिमा चेदो दर्पण मार्जनम भव महादावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम भने चैतन्य महाप्रभुले शिक्षाष्टकममा आज्ञा भयो। आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृतम स्वादनम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम। त्यसैले त्यो परमात्मालाई जान्नु नै विद्या हो। आफैले आफैलाई जान्नु नै विद्या हो। शरीर र शरीरलाई छुट्याउन सक्नु नै विद्या हो। सन्त समाज, भक्त समाज, ज्ञानी समाज, अज्ञानी समाजलाई छुट्याउन सक्नु ज्ञान हो। हाम्रो पढाइको मूल लक्ष्य यस्तो हुनुपर्छ। हामी छुट्याउनै सकेनौँ तब के भयो भन्दा हाम्रो विद्या कहाँनिर गएर लागू हुन्छ थाहा भएन। उदरम भरणे नभः, केवल पेट देउतालाई भोजन गराउनका लागि यसो कमाई धमाई गरेर बाँच्नका लागि मात्रै पो हाम्रो पढाइ हो कि अथवा शरीरको सार तत्त्वलाई खोज्नका लागि हो? तपाईँ हामीले बारम्बार विचार गर्नुपर्छ। विचारै गर्दैमा मन पनि हराए शरीर भई, विद्वान मनीषीहरूले भन्नुभएको छ। यसैले विचार सम्पूर्ण जीव मात्रले गर्नुपर्छ। त्यो हो, त्यो असार संसारलाई नै प्रकृति भनियो। यो प्रकृतिको सञ्चालक, समितिको प्रमुख अध्यक्ष, प्राणी मात्रको अध्यक्ष, जीव मात्रको अध्यक्ष को भन्दाखेरिमा शक्ति र शक्तिमान स्वरूप भगवान नारायण परमात्मा। त्यसैले नारायण परो ब्रह्मा, नारायण परोग्रज, नारायण परो देवः, नारायण पराम गति। को हो त त्यो नारायण? कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे व्रजप्रियं हो। यही भगवान यस समयमा राधा सहित पुरुषोत्तम प्रभु प्रकट लीला ब्रजमण्डलमा स्वीकार गरिरहनु भएको छ। कस्तो ब्रजमण्डल भन्दाखेरिमा बाहिरका विकारहरूबाट रहित भएको, जन्म मृत्युबाट रहित भएको, जीव मात्रको ध्यान, ज्ञान, तपस्या, यज्ञ, होम, होमादि सारा वस्तुहरू परिपूर्ण आफै भइदिने। यसलाई कल्पद्रुमको स्थान भनेको छ, कल्पद्रुम वृन्दावन भनेको छ, कल्पद्रुम भगवानको नामलाई भनिएको छ, कल्पद्रुम शिव नामलाई भनिएको छ।
त्यसैले कल्पद्रुम भनेको नाम हो, नाम। त्यसैले नाम राम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमिता स्मरणेन कालः एतादृशी तव कृपा भगवान ममापि। नाम कस्तो हो त भन्दाखेरिमा नाम चिन्तामणि हो। हामीले मणि खोज्छौँ होइन, मणि चिन्तामणि हो। त्यसैले हाम्रा काम भएनन्। किन भएनन्? दिने दाताको अगाडि गएर हामीले एजन गऱ्यौँ वा गरेनौँ, जान्यौँ वा जानेनौँ, बोधन गऱ्यौँ वा गरेनौँ, त्यो कुरा बुझ्न बडो जरुरत छ। त्यसैले नाम चिन्तामणि कृष्ण चैतन्य रसविग्रह अनादि राधि गोविन्द सर्वकारण कारणम भनेर राधे राधे गोविन्द गोविन्द राधे, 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 राधे राधे गोविन्द गोविन्द राधे। जय राधा माधव कुञ्ज बिहारी, जय हो गोपी जानवल्लभ गिरिवरधारी। मनीषी जनहरूले गाउनुभयो नाम चिन्तामणि कृष्ण चैतन्य रसो विग्रह हो। यो नाम सज्जन वृन्दहरू वृन्दावनको एक एक कणमा नाम बिनेको छ। वृक्षहरूले नाम गाउँदछन्, लता पताकाहरू सबैले नाम गाउँदछन्। मैले अघिल्लो पंक्तिमा यहाँहरूलाई बिन्ती गरेँ, वृन्दावनका एक एक वृक्षमा राधे राधे हो, किनभने त्यहाँ राधाभन्दा अर्को चिजै छैन। कृष्ण छैन त भन्दा राधा नाममा कृष्ण समाहित भएको छ, कृष्ण नाममा राधा समाहित भएको छ। भगवान कृष्ण सारा जगतको विचारलाई राधा रानीको श्री आशीर्वचनले नै सारा कार्य सम्पादन गरिबक्सिन्छ। त्यसैले लाडलीज्यूले एक ठाउँ भन्नुभएको छ, राधा रानीज्यूका समीपमा भगवान पाल्दै हुनुहुन्छ, गरिदिनुहुन्छ राधा रानीले, किनकि तिमीले सारा अघासुर बकासुर तृणावर्त अनेक प्रकारका सांसारिक राक्षस बुद्धि भएका जीवहरूलाई वध गरेर पाप बटुलेर लिएर आएका छौ। त्यसैले कृष्ण तिमी मेरो यो राधा कुण्डमा आएर स्नान गर्न पाउँदैनौ भनेर आज्ञा भयो। अनि के गरौँ त लाडलीज्यू भनेर राधा रानीज्यूलाई प्रभु ब्रजराजले जिज्ञासा गर्नुभयो। ब्रजराज श्री कृष्णचन्द्रदेव प्रभुको जिज्ञासामा श्री राधा रानीज्यू प्रियतमाज्यूले आज्ञा भयो, कृष्ण यदि हजुरलाई अति दिव्यमय राधा नाम प्यारो लाग्छ भने, राधा कुण्डमा स्नान गर्नु छ भने पहिले संसारभरिका जति तीर्थ छन् ती तीर्थराजमा गएर स्नान गरेर पाल्नुहोस्, स्नान गरेर आउनुहोस्, अनि बल्ल राधा कुण्डमा मेरो कुण्डमा स्नान गर्न पाउनुहुन्छ भने। यो जल होइन सज्जन वृन्द, अमृत कुण्ड, अमृत। त्यसैले राधा कुण्ड श्याम कुण्डमा गएपछि हामी स्नान गरेर आउँछौँ, सारा तीर्थहरूको फल फलिफाप हुन्छ। साधारण विषय छैन। बाहिर केही पनि हामी नदेखाउँला, अनेक प्रकारका तर्क वितर्क गरौँला, तर चर्म चक्षुले कहाँ देख्न सक्छ र अन्तर हृदयबाट त्यो वस्तुलाई हामीले खोज्नुपर्छ। के हो कृष्ण तत्त्व, के हो राधा तत्त्व, के हो शिव तत्त्व, के हो गौरी तत्त्व, हामी त्यसको बखान गरेर सक्दैनौँ। त्यसैले तस्मात् गुरु प्रपद्यन्ते, त्यसैले गुरुको शरणमा गएर यो विषयमा हामीले तत्त्व ज्ञान जान्ने कोसिस गर्नुपर्छ, प्रयत्न गर्नुपर्दछ। अगाध समुद्रमा पानी कति छ भनेर जान्न सकिँदैन। अगाध समुद्रमा धेरै छ, तिमीलाई कति चाहिन्छ त्यति लिएर जाऊ। राधे राधे। कृपा गरेर भगवानले आज्ञा भएको छ यहाँनिर ब्रह्म तत्त्वको विषयमा। हे कृष्ण, संसारभरिका तीर्थहरूमा गएर हजुर स्नान गरेर आइसकेपछि भन्दा भगवानले आफ्नो वंशीले कृष्ण कुण्ड खन्नुभयो। आफ्नो वंशीले खनेको त्यो आज हामी जो दर्शन गरिरहेका छौँ यति ठुलो कृष्ण कुण्ड छँदैछ, जहाँ गिरी गोवर्धनका समीपमा नै परिरहेको छ। हामी परिक्रमा 22 किलोमिटरको परिक्रमा, पैदल यात्रा, दुधधारा परिक्रमा, दण्डवती परिक्रमा, दण्डवत गरेर परिक्रमा जो कामनाले जनहरू गरिरहेका हुन्छन्, कहाँ सभामन दुधद्वारा परिक्रमा लागिरहेको हुन्छ, आज पनि लाग्दछ। हामीले भगवानलाई गङ्गामा गएर दुग्ध अर्पण गर्दछौँ। हामी के पानीमा चढाएको दुध त्यो गरिब दुखीलाई दिए हुँदैन भन्ने हामी प्याच्च नबुझिकन बोल्छौँ। ती गङ्गा महारानी जल होइनन्, ती त साक्षात स्वरूपिणी जगत जननी आमा हुन् हाम्री। त्यसैले आमालाई हामीले जलको माध्यमबाट अर्पण गरेको। हामीले त के देख्यौँ भन्दा जलमा लगेर पानीमा फालिदियो भन्ने देख्यौँ, होइन? अब यति ठुलो चिज प्रभुले तपाईँ हामीलाई दिनुभएको छ, हामी उद्योग गर्दैनौँ, गरिब हुन्छौँ, असजिला हुन्छौँ, नचाहिने चिज भोजन भक्षण गर्छौँ, भएका धन सम्पत्तिहरू खाएर सक्छौँ, मदिरा मत्त गरेर सोमरस पान गर्दै बाटामा सुत्दै हिँड्छौँ भने, गरिब हुन्छौँ भने त्यसको जवाब कसले दिने? भगवान्ले दिन्छ? भगवान्ले त ताडना दिन्छ। भगवान्ले आज्ञा हुन्छ, मैले ठिक गर्नेलाई दिन्छु, नगर्नेलाई दिन्न, म गरिब दुखी भनेर चिन्दिनँ भन्छ। कारण किन भन्दा मैले शरीर दिएँ, आँखा दिएँ, कान दिएँ, बुद्धि दिएँ, विचार दिएँ, सब थोक दिएँ, नसक्नेका लागि चाहिँ गर्नुपर्छ है। को को नसक्ने भन्दाखेरिमा हात गोडा नचल्ने, बोल्न नसक्ने, कामहरू गर्नै नसक्ने, लुला लङ्गडा, यिनीहरूलाई गर्नुपर्छ। जसका आश्रय छैनन् ती जीवहरूका लागि सेवा प्रशस्त गर्नुपर्छ। त्यसैले वृन्दावनमा प्रवेश गर्नुहोस्, सारा जनहरूका लागि छेल भण्डारा राधा रानीका कृपाले भइरहन्छ। एक पैसा नबोकी जानुहोस्, तपाईँ मर्नुहुन्न। जानुहोस्, राधे राधे भन्नुहोस्। बिहान 4 बजेदेखि लङ्गर भोजनको व्यवस्था छ। कहीँ चना बाँडिरहेका छन्, कहीँ लड्डु बाँडिरहेका छन्, कहीँ रसभरी बाँडिरहेका छन्, कहीँ मिठाई बाँडिरहेका छन्, कहीँ बढिया बढिया खालका गुलाब अर्थोक बाँडिरहेका छन्, कहीँ पुडी बाँडिरहेका छन्। जानुहोस्, हेर्नुहोस् तपाईँहरू। यहाँ आउँदा देख्नुहुन्छ? देख्नुहुन्न। कारण किन भन्दा यहाँ धर्म कम छ, त्यही भएर छैन। त्यहाँ धर्म ज्यादै छ, धर्म गर्ने जनहरू पनि धेरै जानुहुन्छ, दान पुण्य पनि त्यही प्रकारले गर्नुहुन्छ। त्यसैले जहाँ भगवान छ त्यहाँ लक्ष्मी जानुहुन्छ, राधा रानीज्यू जानुहुन्छ, कुबेर त्यहीँ आउनुहुन्छ। अन्नपूर्णे महापूर्णे केशव माधव प्रिय अन्नपूर्ण महालक्ष्मी त्यहीँ जानुहुन्छ। त्यसैले हामीले भजन गरेर घाटो छैन, भगवानको झुलन महोत्सव गरेर घाटो छैन, प्रभुलाई 56 भोग 84 व्यञ्जन भोग लगाएर घाटो छैन, हामीलाई फाइदै फाइदो छ। किनकि जसका साथमा हामी अर्पण गर्छौँ नि, हाम्रो बुद्धि अर्पण भएको हो, हाम्रो अहङ्कार अर्पण भएको हो, हाम्रो सद्बुद्धि प्रभुकामा चढेको हो, त्यो उसलाई त्यो हामीले दिएको टुकडा कोही आवश्यक छैन। किनकि एउटा कमिलाले परमेश्वर मैले तिमी तिर्खायो होला, हे मेरा मानवहरू, मैले जल चढाएँ भनेर कमिलाका खुट्टाले यति जल चढायो भने हामी कति खान सक्छौँ? हामी त पानी खायो भने त कि एक लिटरै खाइदिन्छौँ होला, नभए एक गिलास खाइदिन्छौँ होला। कमिलाले त्यति कति बेरमा दिन्छ? विचार गर्नुहोस्। यस्तै प्रकारको हामी पनि भगवानका अगाडि यति नै साना छौँ। अनि हामीले सर्वस्व गऱ्यौँ, उसले दिएन भन्दछौँ। खै कति गऱ्यौँ, उसले कति दियो, त्यसको मूल्याङ्कन हामी गर्दैनौँ। तर 60 वर्ष हामी बाँच्दाखेरि 60 नै करोडको सम्पत्ति फ्रीमा हामीले त्यो परमात्माबाट प्राप्त गरेका हुन्छौँ, कम्तीमा पनि। त्योभन्दा उमेर बढाउँदै जानुहोस्, खर्च पनि बढ्दै आउँछ। त्यो सबै फ्री छ। होइन भने बिरामी भएपछि गएर यसो चिकित्सकहरूकामा हेर्नु त खर्च कसरी सुरु हुन्छ।
त्यति 84वटा इन्जन त हाम्रो शरीरमा बर र र र र र र र र र चलिरहेका छन्। एउटा इन्जन मात्रै तल माथि हुने बित्तिकै लाखौँ धन सम्पत्ति गइहाल्छ। राधे राधे। त्यसैले फ्री सेवा भयो भने हामीले सोच्दछौँ यो काम छैन भनेर, हैन? त्यसो हुनाले भगवान्ले आज्ञा हुन्छ, फ्री धर्म होइन यो त अनेक जन्मको भाग्यको उदय भएपछि बल्ल वृन्दावनको निवृत्त निकुञ्जमा प्रवेश गर्न सकिन्छ। भगवान राधा रानीज्यूका श्री आज्ञाले सारा तीर्थलाई आवाहन गर्नुभयो, गङ्गा सागरलाई आवाहन गर्नुभयो, केदारनाथ प्रभुलाई मा बगिरहेकी मन्दाकिनी अलकनन्दालाई आवाहन गर्नुभयो, सारा सप्त समुद्रहरूलाई आवाहन गर्नुभयो, चाहिँ हरिद्वारे कुशावर्ते बिल्लुक यी सबै दिव्य स्थानहरूको शोभाहरूलाई चाहिँ आमन्त्रण गर्नुभयो। यस्तै गरेर संसारमा जति पनि दिव्य तीर्थराजहरू छन् ती तीर्थराजहरूले दिव्यमय जलहरू जहाँ भयो त्यहाँ उहाँहरू पाल्नुहुन्छ, देवहरू पनि पाल्नुभयो, जलहरू सारा विश्वका तीर्थराजहरू आउनुभयो। अब त्यसै स्थानमा भगवान श्री कृष्णचन्द्र देव प्रभुले डुबुल्की लगाएर नुहाउनुभयो, भगवान कञ्चन हुनुभयो। हेरिबक्सिस। त्यही भएर तीर्थराजहरूमा गएर हामीले स्नान गर्नुभयो भने चङ्गा कटौतीमा गङ्गा। भगवान त हामीभन्दा अलि बुद्धिमान होला, यसैले सप्त समुद्र बनायो होला, यसैले खोला नाला तडाग सबै बनायो होला, हैन? हामीले अलिकति स्नान गरेर त्यहाँ बगिरहेका जलमा गएर यसो जल लगाऊ, पर्वहरू आउँदाखेरि चाहिँ गएर स्नान गर, त्यो आफै आफै पुण्यशील हुन्छौ भन्यो भने मन चङ्गा कटौतीमा गङ्गा भनिदिन्छौँ हामी। कति राम्रो शब्द छ। बाहिर पनि तीर्थ छ, भित्र पनि तीर्थ छ, वनमा पनि तीर्थ छ, वनमा पनि तीर्थ छ। सारातिरका तीर्थमा यो खुट्टा भएका मान्छेले घुम्नुपर्छ, परिभ्रमण गर्नुपर्छ। यी नेत्रपटलको काम हो दर्शन गर्ने, सब ठाउँमा गएर फोटो यिनले खिच्नुपर्छ, फट्ट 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 लगाएर फोटो खिच्नुपर्दछ। अनि हृदयमा लगेर त्यसलाई के गर्ने भन्दा ग्यालेरी रूपी हाम्रो हृदयमा लगेर राखिदिनुपर्छ, बचत गर्नुपर्छ, सब गरेर राख्नुपर्छ। यदि भगवान कृष्णले पनि त्यो सारा तीर्थको जलमा स्नान गर्नुभयो, शुद्ध हुनुभयो, अनि राधा कुण्डमा गएर स्नान गर्नुभयो। असाध्यै ज्ञान भक्ति र वैराग्यको शोभाले परिपूर्ण भएको राधा कुण्डमा स्नान गरेर भगवान पापबाट बच्नुभयो। राधा रानीज्यूका साथमा अब दिव्यमय लीला र समाधुरीको शोभाहरू हुन लाग्यो। यसैले हामी बारम्बार जहाँ राधा कुण्ड छ, जहाँ कृष्ण कुण्ड छ, जहाँ वर्षा ऋतुसँगै भगवानका अनेकानेक उत्सव, मङ्गल महोत्सव, फकिरी ज्ञानी सज्जन वैरागी भक्तजनहरूले त्यो भगवानको यजन गर्दछन्, त्यो ठाउँ नै वृन्दावन हो। जहाँ गिरी गोवर्धनले वेष्टित भएको ठाउँ होस्, जहाँ राधा दामोदर प्रभुको सेवा होस्, जहाँ गोपेश्वर गोपीनाथ देव प्रभु राज गरी बक्सेको होस्, गोपेश्वर भगवान शिव नै गोपी बनेर ब्रजमण्डलमा आएर यो झुलनको दिव्यमय शोभामा शोभित हुनुभएको छ। गिरी गोवर्धन गिरी साक्षात भगवान शिवको स्वरूप हो। त्यसो हुनाले त्यो हरिहरमा कोही भेद छैन। तपाईँ हामी सबैले सर्वदा हरिहरको पूजा गर्दै राधा कुण्ड श्याम कुण्डमा स्नान गरेर अनि आफ्नो हृदयलाई पनि स्वच्छ शान्त आनन्दित बनाउन सकिन्छ। नाम चिन्तामणि कृष्ण चैतन्य रसविग्रह भनेर चैतन्य महाप्रभुले हामीलाई उपदेश गर्नुभएको छ। अथवा नाम भनेको चिन्तामणि हो। अमाननीय मानदेन कीर्तनीय सदा हरि। मान गरोस् नगरोस् जेसुकै होस्, तर जीव मात्रले के गर्नुपर्दछ भन्दाखेरिमा एकाकार भएर त्यो भगवानको नाम जप गर्नुपर्दछ, राधा रानीको नाम जप गर्नुपर्दछ। जहाँ राधा कुण्ड श्याम कुण्ड छ, जहाँ गिरी गोवर्धनमा अनेक प्रकारका शोभाहरू शोभित भइरहेका छन्, त्यही स्थानमा आज वृन्दावनको सम्पूर्ण पञ्चकोशीमा मात्र होइन, 84 कोश ब्रजमण्डलमा नै वर्षा ऋतुको समयमा महाउत्सव भइरहेको छ। घर घर र वन वनमा पनि यो उत्सव बन्न सकोस्। पशुपतिनाथ भगवानले सर्वदा भगवानका यो दिव्यमय ब्रजलीला दर्शन गरिबक्सिन्छ र जो नारायणका भक्त आए रे भन्दा भगवान शिव पार्वतीले वरद हस्तले आशीर्वचन बक्सिन्छ। यसैले भगवानमा भेद छैन। सज्जन वृन्दहरू, हजुर हामीको बुद्धि विचार भावनामा भेद बुद्धि छ। भेद बुद्धिलाई छोडेर हामी राधा कृष्णदेव प्रभुको अर्चन गरौँ, भवानी शङ्कर प्रभुको शरण परौँ भन्दै आजको प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। हरि ओम तत्सत्। जय श्री राधे। नवमा प्रियतम नवघन गायक अवनी को यो लहलह कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन। राधा कृष्णदेव भगवान की।